पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन अस्थायी बाँध भत्काएपछि सीमा क्षेत्रमा तनाव उत्पन्न भएको छ। स्थानीयका अनुसार आइतबार दिउँसो करिब 3:30 बजे सादा पोसाक र हतियारसहित करिब 60 जना एसएसबीका सुरक्षाकर्मी नेपाली भूमिमा प्रवेश गरेका थिए। स्थानीय बाबु खड्काका अनुसार एसएसबीका सुरक्षाकर्मीले सुस्ता गाउँपालिका 5 थारू टोलमा निर्माण भइरहेको करिब 132 मिटर लामो कच्ची बाँध भत्काइदिएका हुन्। स्थानीयवासीले बाँध भत्काउन रोक्ने प्रयास गरे पनि भारतीय सुरक्षाकर्मीले हतियारसहित आएकाले उनीहरूलाई रोक्न नसकिएको उनको भनाइ छ। स्थानीयका अनुसार भारतीय एसएसबीले दुवै देशहरूको सीमा सङ्केत मानिने सिमलको रुखबाट करिब 300 मिटर नेपालतर्फ प्रवेश गरेर बाँध भट्काएको दावी गरिएको छ। घटनापछि स्थानीयवासीले विरोध जनाउँदै प्रतिवादमा उत्रिएका थिए, जसका कारण केही समय सीमा क्षेत्रमा तनावपूर्ण अवस्था सिर्जना भएको थियो। अप्रिय अवस्था उत्पन्न हुन नदिन नेपाल सशस्त्र प्रहरी बल एपीएफ समेत घटनास्थलमा पुगेको छ र सुरक्षा निगरानी बढाइएको छ। सुस्ता नेपाल भारतबीच लामो समयदेखि संवेदनशील तथा विवादित सीमा क्षेत्रका रूपमा परिचित छ। यसअघि पनि सीमा अतिक्रमण, नदीको बहाव परिवर्तन, तटबन्ध निर्माण तथा सीमाङ्कनसँग सम्बन्धित विषयलाई लिएर दुवै पक्षबीच समय समयमा विवाद हुँदै आएको छ। यसपटक पनि भारतीय सुरक्षाकर्मीले नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन बाँध भट्काएको दावी सार्वजनिक भएपछि घटनाको वास्तविकता, सीमा अतिक्रमणको अवस्था तथा त्यसबारे सरकारी कूटनीतिक पहलको चासो बढेको छ।
हमनी के बान्हा टूटत रहल, बान्हा हमनी के टूटत रहे, ये कुड़िया के दूर आवत रहल बान्हा हमनी के। आ आवत तन जत सारा लवंडन के हमनी के ले जाके आ पकड़ के मारत रहले सन। कोई नहीं है हमनी के तब खेतनी तो भगले है लोग।
तिनीहरू भनिरहेको थिए जे यहाँको इन्सपेक्टरलाई बोलाएर भनिरहेको छ, आफ्नो तुरिहाल्नु। तिनीहरू भन्दै थिए।
इन्सपेक्टर बोलाइले भने।